पाल्पाको तिनाउ गाउँपालिका 4 सत्यवती मन्दिरमा यस वर्ष पनि महाजोग परेको छ। कार्तिक शुक्ल पूर्णिमाको अवसर पारी हरेक वर्ष आयोजना हुँदै आएको मेलामा यस वर्ष पनि महाजोग परेको हो। थप समाचार सहकर्मी शोभा भूषालबाट।
पाल्पाको तिनौ गाउँपालिका 4 सत्यवती मन्दिरमा कार्तिक शुक्ल पूर्णिमाको अवसर पारी हरेक वर्ष आयोजना हुँदै आएको मेलामा यस वर्ष पनि महाजोग परेको छ। तिहारपछिको पूर्णिमामा सत्यवती मेला लाग्ने गर्छ। कार्तिक महिनाभित्रै पूर्णिमा परेको वर्षलाई महाजोग मानिने र यो वर माग्दा उत्तम वर्ष मानिने जनविश्वास रहँदै आएको सत्यवती मन्दिर व्यवस्थापन समितिका अध्यक्ष दानबहादुर गाहाले बताउनुभयो। यो वर्ष कार्तिक 19 गते पूर्णिमा परेको हुँदा आगामी साताको मंगलबारदेखि बिहिबारसम्म ठूलो भिड लाग्ने भएकाले सोही अनुसार तयारीमा जुटेको अध्यक्ष गाहाले जानकारी दिनुभयो। यो वर्ष जोग परेका कारण मुख्य दिनमा ठूलो भिड हुने भएकाले मानिसहरू तिहारपछिको एकादशी कार्तिक 15 गतेदेखि नै मन्दिरमा दर्शनका लागि आउने उहाँले बताउनुभयो। मन्दिर व्यवस्थापन समितिले मेलालाई व्यवस्थित गर्नका लागि ओडाका जनप्रतिनिधि, गाउँपालिकाका प्रमुख जिल्ला अधिकारी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना लगायतका सबै सुरक्षा निकायका प्रतिनिधिहरूसँग छलफल तथा समन्वयलाई अघि बढाएको छ। मन्दिर परिसरमा लाइटिङको व्यवस्था, पार्किङको व्यवस्था, सचिवालय स्थापना लगायतका कामहरू भइरहेको समितिले जनाएको छ। परम्परादेखि नै यहाँ चिच्याएर वर माग्ने अनौठो मेला लाग्ने गर्छ। परापूर्वकालमा सत्यवती बजै घना जंगलबीचमा आए तपस्या गरेपछि शक्ति प्राप्त गरेको किम्वदन्तीमा उल्लेख छ। सत्यवती बजै कानले नसुन्ने बहिरी भएकाले भक्तजनले सत्यवती ताल नजिकै पुगेर चिच्याएर मनमा चिताएको वर मागेमा बजैले पूरा गरिदिने जनविश्वास रहेको छ। यही विश्वासका कारण यहाँ हरेक वर्ष तिहारपछिको पूर्णिमाको मेलामा हजारौं भक्तजन वर माग्न सहभागी हुने गर्छन्। वर माग्ने भक्तजनले बाँस, निगालो, साल आदि जातका लिङ्गो लिएर रातिको समयमा तालमा गाड्ने र आफूले गाडेको लिङ्गो भोलिपल्ट चिनेर त्यही पूजा गरेपछि घर फर्कने परम्परा रहेको छ। ताल नजिकै रहेको मन्दिरमा बोका, पाठी लगायतको बलि चढाउनुका साथै परेवा उडाउने प्रचलन रहेको छ। यहाँ परापूर्वकालदेखि नै वर माग्नका लागि नेपालका विभिन्न जिल्लासहित भारतबाट समेत भक्तजन आउने गरेको स्थानीयहरू बताउँछन्।